नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। यस साता थप 21 नेपालीको मृत्यु, यो सँगै 17 देशमा मृत्यु हुने नेपालीको संख्या 265 पुग्यो। प्राथमिक अस्पताल तथा स्वास्थ्य चौकी निर्माणका लागि आवश्यक पर्ने जग्गाको मापदण्ड परिवर्तन। 51 देखि 99 बेडसम्मको अस्पताल बनाउँदा 35 रोपनी मात्र हुनुपर्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलद्वारा विद्यालय नखोल्न आग्रह। सूचना सञ्चार तथा प्रविधि र आम सञ्चारको सदुपयोगका लागि रणनीति तर्जुमा गर्न समेत सुझाव। देश दर्शन बस सेवा प्राइभेट लिमिटेडबाट दिवा तथा रात्रिकालीन बस सेवा सुरु। बसमा आवश्यक सम्पूर्ण मापदण्ड पालना गरिने। र कोरोना भाइरस विरुद्धको खोप पत्ता लाग्नु अघि संक्रमणबाट 20 लाखको ज्यान जान सक्ने WHO को चेतावनी। कोरोना नियन्त्रणका लागि सबै उपाय कडाइका साथ अपनाउनु पर्नेमा जोड। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार आइतबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 73,394 पुगिसकेको छ र 53,898 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 477 पुगिसकेको छ। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 9,88,327 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 19,019 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 70,78,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन् भने लगभग 2 लाख भन्दा बढीको मृत्यु र 27,50,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक भारतमा 59,92,000 भन्दा बढी संक्रमितहरू छन् भने 94,000 भन्दा बढीको मृत्यु र 49,41,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक ब्राजिलमा 47,17,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 1,41,000 भन्दा बढी र 41,53,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। विश्वव्यापी महामारी कोभिड-19 का संक्रमणबाट यस साता थप 21 जना नेपालीको मृत्यु भएको छ। गैरआवासीय नेपाली संघका अनुसार कुवेतमा 5, साउदी अरबमा 14, युएईमा 1, युगाण्डामा 1 गरी शनिबार साँझसम्म 17 देशमा रहेका 265 नेपालीको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गएको कोभिड उच्च स्तरीय समिति गैरआवासीय नेपाली संघका प्रेस संयोजक चिरन शर्माले जानकारी दिएका छन्। गैरआवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार शनिबार साँझसम्म 42 देशमा रहेका 38,848 नेपाली कोरोना भाइरसबाट संक्रमित भएका छन्। तीमध्ये 35,078 जना कोरोना संक्रमण मुक्त भइसकेका छन्। त्यस्तै विश्वभर 1,10,060 नेपालीमा कोरोना संक्रमण देखिएको छ भने तीमध्ये 88,091 जनाको कोरोना भाइरसबाट मुक्त भइसकेका छन्। सरकारले अस्पताल मुनिका प्राथमिक अस्पताल तथा स्वास्थ्य चौकी निर्माणका लागि आवश्यक पर्ने जग्गा सम्बन्धी मापदण्ड परिवर्तन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा गत साता बसेको मन्त्री परिषदको बैठकले 100 बेड मुनिका अस्पतालहरूका लागि जग्गा सम्बन्धी मापदण्ड परिवर्तन गर्ने निर्णय गरेको हो। यसअघि क वर्गका प्राथमिक अस्पतालहरूमध्ये 51 बेडदेखि 99 बेडसम्मको अस्पताल बनाउँदा कम्तीमा 35 रोपनी जग्गा हुनुपर्ने थियो। तर अहिले सोही स्तरको अस्पताल बनाउन 28 रोपनी जग्गा भए पुग्ने बताइएको छ। त्यस्तै गरी 26 देखि 50 बेडको अस्पतालको लागि 15 रोपनी जग्गा चाहिनेमा संशोधित गरी 12 रोपनीमा झारिएको छ। त्यस्तै गरी 15 देखि 25 बेडका अस्पतालहरूलाई चाहिने जग्गा 12 रोपनीबाट घटाएर 9.6 रोपनीमा झारिएको छ।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमितहरूको संख्या बढिरहँदा नरदेवी स्थित आयुर्वेद अस्पतालले भने हाल संक्रमण नै नहोस् वा भइहाले पनि छिट्टो निको होस् भन्ने अभियानमा जुटेको छ। अस्पतालले त्यसका लागि आम सर्वसाधारणका लागि निशुल्क चूर्ण अथवा आयुर्वेदिक औषधि वितरण गर्दै आएको छ। अहिले औषधालयमा आएर दैनिक 300 देखि 400 जनाले निशुल्क रूपमा औषधि लिएर जाने गर्दछन्। चिकित्सालयका निर्देशक डाक्टर प्रदीप केसीले गत 11 भदौदेखि आम सर्वसाधारणका लागि निशुल्क चूर्ण वितरण गरेको बताउनु भएको छ। नरदेवी अस्पतालले एक पटकमा एक सातालाई पुग्ने गरी आम सर्वसाधारणका लागि निशुल्क चूर्ण उपलब्ध गराउँछ। पछिल्लो समय अस्पतालमा आउने आम सर्वसाधारण बाहेक प्रहरी, सेना, क्लब, टोल सुधार समिति जस्ता समूह र समुदाय स्तरबाट वितरण गर्न सकिने उक्त औषधिहरूको माग धेरै हुन थालेको अस्पतालले जनाएको छ। कोरोना भाइरस विरुद्ध नयाँ औषधि र खोप पनि बनि नसकेको अवस्थामा यसबाट जोगिन आयुर्वेदिक पद्धतिको उपचार तथा जडीबुटीको प्रयोगमा माग समेत बढ्दै गएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कोभिड-19 को जोखिम कायमै रहेकाले केही समय विद्यालय नखोल्न आग्रह गर्नुभएको छ। शिक्षा पत्रकार समाजले शनिबार आयोजना गरेको वैकल्पिक सिकाइको कार्यान्वयनमा सञ्चार माध्यमको भूमिका विषयक भर्चुअल छलफलमा मन्त्री पोखरेलले शिक्षालयमा संक्रमण देखिएमा त्यसलाई नियन्त्रण गर्न कठिन हुने भएकाले सूचना, सञ्चार र प्रविधिको प्रयोगमा आधारित वैकल्पिक प्रणालीमा जोड दिन आग्रह गर्नुभएको हो। सञ्चारविद डाक्टर निर्मल मणि अधिकारीले विपन्न र गरिब विद्यार्थीका लागि निशुल्क रूपमा उच्च गतिका इन्टरनेट र डाटा उपलब्ध गराउन आग्रह गर्दै मिडिया साक्षरतालाई प्रभावकारी नबनाइए वैकल्पिक सिकाइ प्रणाली सफल नहुने बताएका छन्। उनले सूचना, सञ्चार तथा प्रविधि र आम सञ्चारको सदुपयोगका लागि रणनीति तर्जुमा गर्न सुझाव समेत दिएका छन्। संक्रमितको संख्या बढिरहँदा देशका विभिन्न ठाउँहरूमा भने विद्यालय खोली पठन पाठनको काम सुरु भइसकेको छ। झापाको कन्काई नगरपालिका 9 घैला डुब्बामा 45 वर्षीय पुरुषको कोभिड-19 का कारण मृत्यु भएको छ। नगर प्रमुख राजेन्द्र पोखरेलका अनुसार शनिबार राति कोभिड अस्पताल विराटनगरमा उनको मृत्यु भएको हो। यसरी कोभिडबाट मृत्यु भएकाहरूलाई कन्काई आर्यघाटमा छुट्टै चितास्थलको व्यवस्था गरिएको छ। त्यहाँ रहेका 5 चिता मध्ये एउटा कोभिडबाट मृत्यु भएकाका लागि छुट्याइएको हो। कोभिड संक्रमणका कारण हालसम्म झापा जिल्लामा 7 जनाको मृत्यु भइसकेको छ। देश दर्शन बस प्राइभेट लिमिटेडले दिवा तथा रात्रिकालीन पर्यटकलाई लक्षित गरेर बस सेवा सुरु गरेको छ। पछिल्लो समय विश्वव्यापी रूपमा फैलदै गएको कोरोना भाइरसको संक्रमण नेपालमा समेत बढ्दै गएपछि झण्डै 6 महिना बस सेवा बन्द भएको थियो। बन्दाबन्दी र निषेधाज्ञाले बन्द रहेको यातायात क्षेत्रमा पर्यटकलाई लक्षित गरेर दिवा तथा रात्रिकालीन सेवा भने अब सुरु गरिएको छ। देश दर्शन बस सेवा प्रणालीका अध्यक्ष श्रीकान्त आचार्यले मुख्य मुख्य पर्यटक स्थलहरूलाई लक्षित गरेर दिवा तथा रात्रिकालीन बस सेवा सञ्चालन गर्न लागेको बताउनु भएको छ। आन्तरिक तथा बाह्य पर्यटक बस चढ्नु अगाडि शरीरको तापक्रम मापन गर्ने, चालक सहचालक यात्रुलाई मास्कको अनिवार्य व्यवस्था गर्ने, बसभित्र सेनिटाइजर गर्ने लगायतका सम्पूर्ण व्यवस्था मिलाइएको अध्यक्ष आचार्यले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचारहरू। विश्व स्वास्थ्य संगठनले कोरोना विरुद्धको खोप पत्ता लाग्नु अघि विश्वभरि कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 20 लाख पुग्न सक्ने चेतावनी दिएको छ। WHO को आपतकालीन सेवाका प्रमुख डाक्टर माइक रायनले यस्तो चेतावनी दिएका हुन्। उनले कोरोना संक्रमणबाट जोगिन एकीकृत र प्रभावकारी कदम चाल्नुपर्नेमा समेत जोड दिएका छन्। सन् 2019 को डिसेम्बर अन्त्यतिर चीनको वुहानबाट कोरोना भाइरसको संक्रमण फैलन सुरु भएको थियो। त्यसयता कोरोना संक्रमणका कारण विश्वभरि झण्डै 10 लाख मानिसको ज्यान गइसकेको छ। त्यस्तै गरी कोरोना संक्रमण पुष्टि भएकाहरूको संख्या 3 करोड 20 लाख भन्दा धेरै पुगिसकेका छन्। WHO का आपतकालीन सेवाका प्रमुख डाक्टर माइक रयानले कोरोना महामारी रोक्न राम्रो उपचार र प्रभावकारी खोप मात्रै सब थोक नभएको बताएका छन्। त्यसका लागि सबै देशका सरकारहरूले कोरोना नियन्त्रणका लागि सम्भव भएसम्मका सबै उपाय कडाइका साथ अपनाउनु पर्नेमा समेत उनले जोड दिएका छन्। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।